हेलो एभ्रिवान, सेवा नमस्ते। फेरि पनि म अर्को भिडियो लिएर आइसकेको छु। आज चाहिँ हाम्रो निनी र दिदीले खाना खाँदै हुनुहुन्छ। अन्त
खाना खाएको देखेर डराएको नि त।
त्यही भएर यसो भिडियो लिइहाल्नु पर्यो भनेर। अनि म चाहिँ अघि एक थाल बनाइसकेँ।
अनि आजको फेरि फुलकोपी पकाए यस्तो छ है हजुर है।
अन्त पुरा स्पेसल स्पेसल छ है, हेरेर इन्जोय गर्नु होला। के हो काउली त नि सिङसिङै छ त हौ।
यो कति छ? आधी पाउ छ।
आधी पाउ कि एक पाउ हौ बाबा।
यो यस्तो चाहिँ
उ त लेग पिस देखाइदिनु न दिदी, लेग पिस।
ओ गड,
लेग पिस,
अम्बो ल कप्पै खानु त एकचोटि, एक गाँस हालिदिनु त।
लेग पिस है साथीहरू। यो
वाह वाह बाबा,
फेरि यो के हो भन्नु? इस्कुस।
इस्कुस। ओ my God, खुवाइ चाहिँ खतरै छ है साथीहरू।
यस्तो चाहिँ
अझै
हाम्रो चलाउनु सिजनमा यसो पकाएर खान्थ्यो क्या, झोल लाएर। अनि त्यो याद आएर मैले पनि आज चाहिँ यसरी खानु मन पऱ्यो कि।
को को हुनुहुन्छ साथीहरू तराईको, तराईवासीहरू?
तराईको को हुनुहुन्छ है, आलु कोपी मजाले जिराहरू मजाले पिसेको जिरा अदुवा लाएर झोल लाएर टक्कसँगले लास्टमा धनियाँ छर्केको है साथीहरू।
ल वाह, खुवाइ त मरद छ त हौ। सिस्नो खानुभएको तपाईँहरूले? हामीले चाहिँ मिठो छ,
त्यसो त आमामामामामा हरामी
हामीले चाहिँ हिजो खाएको थियौँ।
हरामी भएछ नि त हौ।
हामीले चाहिँ हिजो खाएको। वाह वाह। माम खायो तिमीले? किन? यता छ अचार, यता छ के अरे? ल डल्ले खोर्सानी भन्नु नआएको क्या मलाई।
यो चाहिँ डल्ले खोर्सानी, अकबरे खोर्सानी गर्ने तिते साग के अरे यसको नाम?
तराईतिर चाहिँ कौवाई भन्छ।
कौवाई भन्नु पर्छ होइन।
पाकेपछि कालो हुन्छ होइन दादा?
म त
त्यो भुटुका जस्तो के
अनि भुट्टा भन्दो रहेछ त यसलाई।
बुटुका होइन नि, बुटुका चाहिँ यत्रो ठुल्ठुलो हुन्छ नि त।
होइन, कौवाई ठुलो हुन्छ,
ए हो र, त्यो भुट्टा भन्ने चाहिँ यत्रो चाहिँ फल्ने हो त, गुलियो हुन्छ।
त्यो चाहिँ कौवाई। गुलियो हुन्छ।
अनि उयो भित्र हुन्छ, खोस्टाभित्र।
ए त्यसलाई भन्छ भुट्टा।
खोस्टाभित्र
त्यो खानुहुन्छ र?
हुन्छ, पहिला हामी खान्थ्यौँ।
ल ए हो र,
खोस्टाभित्र हुन्छ, खोस्टामा फ्यालेर अनि
भेना चाहिँ खान्छ त।
म उहिलेको भए तापनि देख्दा देखेको हो मैले पनि धरानमा, तर नाम चाहिँ थाहा नभएको कि।
मुखबाङ भइरहेछ है ल दिदीहरूको।
बाम डेन्जर।
अरू तरकारी हुँदैन, मासु त चाहिनै पर्ने अरे।
चाहिनै पर्ने।
त्यो त
म चाहिँ गाइस अघि एक थाल बजाइसकेको छु।
जाऊ जाऊ, तिम्रो कम्प्युटर ज्ञानी मान्छे
मेरो पेट ठुलो भयो छैन।
मम्मी पहिले बर्गर पिज्जा त्यो खानुहुन्थ्यो। दुध बुबु खाएर दुध खाएर पेट यत्रो फुलेको के। यो भित्र भाइ थियो नि, बेबी छ।
आज हालेर छ त,
कुन त
यहाँ सय राखिदिएको थिएँ त मैले।
यहाँ पनि रहेछ भनेर टिप्दैछु त्यसको म
बिर्स्यो
छैन यहाँ देखेको।
बिर्स्यो क्या।
यस्तो काउलो त
कति
1.5 किलो जस्तो छ, 1 किलो खाइदिइहाल्यो।
बहिनी सुतिरहेको छ। आज कति कति हो र?
गरेर सिस्नो कहिले खाने हो?
दामी भइरह।
सिस्नो चिप्लो
अनि सिस्नो चाहिँ है
ओभर क्या होइन। अनि त्यही माथि फेरि म त भेन्डी खान्छु जहिले अनिवार्य प्रायः जस्तो सम्झेको बेलामा बिर्सेको बेलामा छैन। भेन्डी राम्रो हुन्छ भन्छ अनि खानु बिर्सेर के। अचार पुगेको हो
ढेँडो पो होइन,
यो अचार फेरि यस्तो हरामी त होइन,
मिठो।
नमिठो हरामी होइन, मिठो भएर हरामी भनेको फेरि। नखाऊ भन्दा पनि खाऊ खाउँ लाग्यो भने हरामी हो कि होइन?
सिस्नो खानु हुँदैन?
पुग्यो।
गाडीलाई यसमा भन्नु सिस्नोमा। मसला भरे साथीहरू।
मसिलो भयो।
अचार ज्वाइँले पनि चाख्नु भयो। कस्तो राम्रो
मोबाइल चार्ज गरेको रहेछ, फुल भइसकेको
कसले?
के हेल्प गर्छु खुसीको।
ए म त नहेरिरहेको नि त।
के भएर यहाँ लेख्नु बिर्सेछ नि? उसकोमा पुगेको के?
ल ल साथीहरूले, अब यो मासु त छोड्ने भयो, त्यत्रो सब्जी मात्रै खायो भन्नुहुन्छ होला, तर अब खाँदैछु।
लास्टमा मासु खाने बानी फेरि राम्रो होइन नि।
हो
पाहुना जाँदाखेरि
भन्छ होइन,
भनेर अरू खायो खायो भात खायो खायो भनेर मासु अलग्गै छोडिरहेको हुन्छ, अब लास्टमा खाउँला भनेर। अनि घरको मान्छेले टपक्क टिपेर ए मासु त छोड्नु भएछ भन्दै लान्छ अरे। कसको उखान त्यस्तो भएको छैन।
थाकेले।
थाकेले दाइको हेर्नु ससुरालीमा जाँदा ए
मासु लास्टमा खान्छु भन्दा
सबै छोड्नु भएछ भन्दै टपक्क टिपेर लान्छन्। त्यही भएर सो साथीहरू यसरी लास्टमा खाने बानी राम्रो होइन।
होइन।
खाउला खाउला भन्दाखेरि चिल्लै हुन्छ। चिल्लै ए चल्यो दिदीहरूको पनि हो।
ल।
ल है साथीहरू, फाइनल हामीले खाइसक्यौँ। आज चाहिँ हामी बहिनीको भ्लगमा आउँदैछौँ। हजुरहरूले पनि लाइक सेयर सब्सक्राइब गर्नु छ नबिर्नु होला।
गरेर है ल।
भोलिको भ्लगमा पनि फेरि आउँदैछौँ। हस् त आजलाई bye bye.
Bye Bye.
Bye bye. अब
लाइक सब्सक्राइब गर्नु अनि हामीले मेडल पाउँछ।
मेडल पाउँछ। ल है guys, subscribe like share subscribe गर्नु होला अनि मेडल पाउनुहुन्छ हजुरहरूले। सो आजको भिडियो चाहिँ यति नै, किनभने आज म अलिक बिजी भएर मैले भिडियोहरू अरू गर्न पाइनँ। सो दिदीहरूको मुकबाङ खाना खाने टाइममा आइपुगेकोले मैले यसो आजको लागि यसो भिडियो बनाइदिएको।
टाइममा आइपुगेँ।
सो अहिलेसम्म हेरेर साथ दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दछु र कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सेयर सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई।